भाइले त मुखमा पानी ल्याइदियो त नि हौ। ओइ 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 ओइ,
के पार्क हुन्छ त गाइसहरू?
सिस्नो घारी रहेछ यार।
अनि मैले भनिरहेको छु पचास।
ओ दामी भ्यू आउँछको। उठौँ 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 भाइ, उठौँ उठौँ, ढिलो भइसक्यो, घान्द्रुक जानुपर्ने छ छिटो। हेलो एन्ड नमस्ते फ्रम पोखरा गाइस होइन। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै नै छु।
यसमा छु।
मैले तपाईँलाई हिजो त अब पोखराको लेक साइडको नाइटको भ्यू देखाएको छु यसो अलिअलि होइन। आज चाहिँ हामी डेको भ्यू हेर्छौँ होइन, के कस्तो हुन्छ।
म चाहिँ बारमा
अब पोखरा त अब थाहा छ, अब पहिलोचोटि आएको, खासै यताउता थाहा छैन, तर हाम्रो भाइ आएको छन् त्यस यहाँ बुटवलको भाइ, सबै थाहा छ भाइ हो, भाइले गाइड गर्छन् हामीलाई सबै कहाँ के को होइन भाइ।
यस ब्रो।
अनि दाइ यहाँ रेडी हुँदै हुँदैछ, फोटोसोटो खिच्दै हुनुहुन्छ। र अनि हाम्रो फर्स्ट ठाउँ चाहिँ होइन, फर्स्ट हाम्रो कहाँ हुन्छ?
हाम्रो हामी चाहिँ फर्स्टमा अब चाहिँ ट्याक्क लेक साइड यता घुम्छौँ। लेक साइड भइसकेपछि अनि माथितिर शिवजीको मन्दिर समथिङ के छ, अनि त्यतातिर घुम्छौँ। यहाँबाट पनि देख्न सक्नुहुन्छ तपाईँ। ऊ त्यहाँनिर जाने होइन, जुम गरेर देखाइदिन्छ।
त्यहाँ हामी मन्दिर, त्यहाँ शिवजीको मन्दिरमा जानेछौँ। यहाँ लगभग यहाँ खासै राम्रो देखेको छैन होला, तर हो त्यहाँ
ठिक छ, उता राम्रो नदेखिने म चाहिँ राम्रो देखिन्छु भन्ने चाहिँ मलाई एकदमै जिम्मेवारी छ।
भाइ त ह्यान्डसम भइहाल्यो नि। घान्द्रुक चाहिँ हामी लगभग बेलुका बेलुकातिर उतै बस्ने जान्छ। अनि घान्द्रुक गएर फेरि भोलि बिहान चट्ट घान्द्रुकको नि भिडियो होइन बिहान आउनेछ। सो त्यसलाई वेट गर्नुहोस् होला, अर्को भ्लगमा आउनेछ। सो त्यति भन्दै अब म यहाँबाट हामी चेकआउट सेकआउट गरेर निस्किनेछौँ। सो अब हामी पोखरा घुम्नेछौँ है फ्रेन्ड्स।
5 minutes later.
खाजा खान चाहिँ हामीलाई यहाँ ल्याएका छन् ताङदोङ मोमो थुक्पामा। हामी यहाँ अब थुक्पा ट्राई गर्नेछौँ, पोखराको थुक्पा।
आज के के मोमो?
हेर्नु खाजा आइसकेको छ मोमो, टिबेटन मोमो थुक्पामा।
अरूलाई के गर्नु, सेभ गरिराख्नु?
मोमो यस्तो छ, सुप
एसीमा राख्नु क्या पछि।
पछि राख्छु यो।
थुक्पा हेरिहाल्नुभयो, हेर्दै बवाल छ जस्तो छ।
यहाँ सेभ गर्नु।
भाइ वान सुप एउटा मोमो खाँदा कस्तो छ review?
ए Let's have a taste.
Okay,
मुजुर
सुपमा त नुन हाल्नुपर्छ होला हल्का।
दिएन
बवाल छ है सुप चाहिँ। मोमो पनि try.
अब मोमो Try गर त,
Wait,
bro, give me your jacket.
I'm gonna try momo. Let's see guys. अलि इङ्ग्लिस बेसी भयो क्या, म मोमो चाख्न गइरहेको छु। धन्यवाद। बवाल।
बवाल छ मोमो पनि। ओके, मोमो बवाल रहेछ।
ल म चाहिँ अब थुक्पा ट्राई गर्न गइरहेको छु। तपाईँहरू कसरी खानुहुन्छ, तर म चाहिँ यो थुक्पालाई पहिला त्यस्तोतिर हल्लाउँछु होइन, दुईवटा औँलाले ट्याक्कै यहाँ छुने, अनि यसको सुप ट्राई गर्छु फर्स्टमा चाहिँ है।
सुरुमा यस यहाँ भाइले तरिका सिकाउँदैछ नि थुक्पा कसरी खाने भनेर।
अझै एक सट हान्छु, मिठो लाग्यो।
ओके,
अब वेट,
अझै हाल्यो त
भाइले त मुखमा पानी ल्याइदियो त नि हौ।
मुखमा मात्रै ल्याउने फेरि पानी
यो मुखमा राख्नु।
अनि सुप
फुकाइसक्यो त, ज्याकेट लिनु भनेको
बबाल।
बवाल छ बवाल।
टेनमा थुक्पालाई 10मा 8 मोमो।
10मा 8 दिन्छु मोमो, 10मा 6।
अनि खतरा बबाल भन्दै थियौ त अनि।
बितेर भिडियोमा।
50%भन्दा माथि नै छ भनेपछि राम्रो हो, बवाल हो।
ए ओके,
यतिको चाहिँ 100मा 100% पनि खोज्नु हुँदैन क्या।
भाइको कुरा पनि ठिकै। ओके, हामीलाई टिबेटन मोमो थुक्पाबाट खाजा खाइसकेको छौँ। अनि अब खाजा खाइसकेर हामी कहाँ लेक साइड नगएर कहाँ जाने अरे भाइ सुरुमा? पुम्दीकोट। अब चाहिँ हामी सुरुमा चाहिँ पुम्दीकोट जाने कुरा भयो, किनभने अब अलिक टाढो छ त्यो, त्यहाँ गएर आएर चाहिँ लेक साइडतिर घुम्नेछौँ। सो फर्स्टमा पुम्दीकोट, सुरुमा हामी पुम्दीकोट जानेछौँ है त। ल अब हामी बाटोमा भेट्छौँ।
फ्रेन्ड्स, अहिले चाहिँ हाम्रो प्लानमा थोरै चेन्ज भएको छ। अनि चेन्ज चाहिँ के हो भने फर्स्टमा चाहिँ हामी पुङ्दीकोटको साटो स्टोपिया भन्ने ठाउँमा जाने कुरो भयो, किनकि त्यो चाहिँ अलिक नजिकमा छ अरे भाइले भन्दै थिए। अनि त्यस पछाडि चाहिँ हामी पुङ्दीकोट जाने छौँ है त फ्रेन्ड्स। सो सुरुमा चाहिँ स्टोपिया। अनि अर्को कुरा चाहिँ के हो भने यो अब स्टोपिया र पुङ्दीकोट भन्ने ठाउँ चाहिँ यहाँ पोखराबाट अलिक माथि जानुपर्ने रहेछ भनेर अलिक पाहाड जस्तो ठाउँमा रहेछ थोरै, लगभग त्यही 15-20 मिनट लाग्छ भन्दै थिएँ। तर अलिक सानो पनि रहेछ बाटो त्यो तल बजारभन्दा, अनि अलिक उकालो पनि छ, त्यही भएर अलिक जोगिएर बिस्तारै बाइक कुदाउनु होला। सो हामी चाहिँ अहिले तिनैजना यहाँ स्टोपिया भन्ने ठाउँहरू यो चाहिँ यहाँ जाँदैछौँ। यहाँ चाहिँ के पो छ भन्दै थियो भाइ?
यहाँ बुद्धको छ के
मूर्ति? यहाँ चाहिँ बुद्ध भगवान्को स्टोपिया छ भन्छन् भाइले। ठ्याक्कै मैले बिर्सेँ स्टोपिया भने चाहिँ के हो?
होइन भनेर बिल्लामा हाल्नु स्टोपिया भन्छ र स्तूपा भन्छ कि के भन्छ?
स्तूपा जस के हो अब अलिक भन्न आएन होला, सरी होइन तपाईँहरूलाई।
अनि यहाँनिर एउटा ताल पनि छ।
यहाँ हामी फेवाताल यहाँबाट दामी देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ।
म सुन्दरता सोच त तिमी साथमा भएको भए।
तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
म तपाईँलाई अब माथि गएर भेट्नेछु है त। सो फ्रेन्ड्स, पोम्दीपुट भनेको त यही रहेछ, माथि देखिहाल्नुभयो। माथि चढ्दाखेरि क्याफेहरू, त्यो फुलहरू राम्रो राम्रो होइन, त्यस राम्रो ठाउँ रहेछ, शान्त ठाउँ रहेछ होइन। त्यही भएर त्यही पनि आउनुलाई राम्रो छ चट्ट। यहाँ यस्तो छ, फोटोहरू खिचिरहेछन्। अहिले चाहिँ यहाँ फेवातालको चट्ट भ्यू लिँदै हाम्रो मटका चाहिँ आइसकेको छ। चेस। फ्रेन्ड्स, अहिले चाहिँ हामी स्टुपियाबाट निस्किसकेको छौँ। अब चाहिँ हामी कहाँ जान्छौँ अरे भाइ भनिदेऊ त, मैले नाम पनि बिर्स्यो।
पुम्दीकोट।
कुम्दीकोट। सो अब पुङ्दी
अझै भयो नि त्यहीँ शिवजी भएको ठाउँमा जाँदैछ।
के हो? शिवजी भवन भएको ठाउँमा, अघि भनेको ठाउँमा पुङ्दीकोट कि के भन्दै थियो, हो त्यहाँ जानेछौँ। अब हामी त्यही भेट्नेछौँ त।
बस्नु बस्नु।
अहिले चाहिँ हामी यहाँ शिवजी भगवान ठाउँमा आइसकेको छौँ। बाइक हामीले त्यहाँ पार्क गरेको छौँ। गेट चाहिँ यही रहेछ। अनि यही हो मैले भनेको, यहाँ योगा पनि गर्दै हुन्छ। सो फ्रेन्ड्स, यही हो म अघि मैले भनेको ठाउँ चाहिँ शिवजी भगवान्को मन्दिर भएको ठाउँ भनेर। त्यस अझै बनिँदैछ जस्तो पनि लाग्यो होइन, थोरै बनिँदा के थपेको कि के हो, कन्स्ट्रक्सन पनि भइरहेको छ थोरै थोरै। दामी छ, दामी रहेछ मूर्ति, ठुलो शिवजी भगवान्को शिवलिङ्ग यहाँ रहेछ, त्यस टन्नै रहेछ यहाँ। अनि यहाँ हाम्रो शिवजी भगवान्को डमरू ठुलो। आमा। अहिले हामी भर्खर पुगेको ठाउँ चाहिँ यही हो। यहाँबाट यत्तिको माथि माथि शिवजी भगवान्को मन्दिर मूर्ति भएको ठाउँमा आइपुगिँदो रहेछ। अनि अब चाहिँ हामी यहाँबाट निस्किसकेपछि चाहिँ एकैचोटि फेवाताल जानेछौँ यहाँबाट। अहिले चाहिँ म फेवातालमा आइसकेको छु। हिजो त मैले तपाईँलाई अब रातिको भ्यू देखाएको थिएँ, अब आज यहाँ डेको भ्यू चाहिँ कस्तो रहेछ हेर्नु होला। यस्तो छ,
साथीहरू
तिम्रो डिटेल्सहरू रहेछ, कसरी पर्छ होइन, कति घुम्ने त्यो अनुसार टाइमिङ, टाढा टाढा कति हो त्यो अनुसारको त रहेछ। अब।
अहिले चाहिँ हामी लाइफ ज्याकेट लाउनको लागि जाँदैछौँ बोटिङको लागि। अहिले चाहिँ हामी सबैजना लाइफ ज्याकेट लगाइसकेको छौँ। लाइफ ज्याकेट, लाइफ ज्याकेट तिनजनाले। हामीले चाहिँ हो यो खालको बोट गरेको छौँ तिनजना। अनि नभए एक एकजना कुदाउने पनि हुँदो रहेछ, त्यो चाहिँ 300 रुपियाँ गोटा अरे। त्यो चाहिँ कस्तो हुन्छ भने यहाँ पर एउटा एक्लै कुदाएको छ नि, हो यस्तो चाहिँ 300 रुपियाँ गोटा अरे। तर अब हामीले ग्रुपमै जाउँ न त सँगै भनेर चाहिँ हो यस्तै खालको गरेको छौँ। सो अब हामी स्टार्ट गरिसकेको छौँ। हामीले त्यो अब यहाँ ओइ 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 स्विमिङ आउँदैन नि त मलाई, स्विमिङ आउँदैन।
कुरा मात्रै होला नि त।
अहिले बोटिङ गरेर हामी यहाँ आइसकेको छौँ, यहाँ मन्दिरमा दर्शन गर्न।
हेर्न यस्तो सुई सुई कछुवा चाहिँ जहाँ हिँडेको भयो।
यस्तोमा भाइले भने त्यस्तोमा थियो, तर डर लागेर हामीले चाहिँ गरेनौँ। सिङ्गल।
हेर्नु न उ त्यहाँ हेर्नु, त्यसो गर्दै चला खानु।
भाइ स्विमिङ आउँदैन नि त होइन?
A few moments later.
And अब चाहिँ हामी यहाँ पोखराबाट घान्द्रुकको लागि निस्किँदैछौँ। टाइम चाहिँ भन्नुपर्दाखेरि 6, कति भयो टाइम?
6।
ठ्याक्कै 6 भइसकेको छ। लगभग 2.5 घन्टा 3 घन्टा लाग्छ भन्दैछ, बाटो न अप्ठ्यारो छ अरे। अब हेरौँ कतिखेर पुगिन्छ, म तपाईँलाई भन्नेछु बाटोमा पुगेर पनि भन्नेछु कति टाइम लाग्नेछ भनेर। अब यो घान्द्रुक भन्ने ठाउँ चाहिँ अब भाइको पनि अब फर्स्ट टाइम रहेछ, त्यही भएर हामी अब बाटोमा सोध्दै सोध्दै जानुपर्ने रहेछ। सोध्दै हिँड्दा झन् ढिलो भइन्छ होला। अब यही पोखरामै चिसो चिसो भइसकेको छ राति, अब झन् उहाँ पुग्दाखेरि कतिको चिसो हुने हो। है ट्राफिक नियम पालना गरौँ। फर्स्ट अफ अल कहीँ हिँड्दाखेरि जति नै टाढो हिँड्दा पनि होइन, ट्राफिक नियम चाहिँ एकदम पालना गर्नुपर्छ। पोखराबाट 0 पोइन्ट भन्ने ठाउँबाट हुँदै जानुपर्ने छ त्यो घान्द्रुक भन्ने ठाउँ चाहिँ। गाइज अब अहिले चाहिँ हामी पोखराबाट यहाँ घान्द्रुकको लागि हिँडेको 1.5 घन्टा भइसक्यो। अहिले चाहिँ हामी लगभग यो ठाउँ चाहिँ थाहा भएर जस्ट अफरोडिङ सुरु भएको छ।
14 किलोमिटर रहेछ।
लगभग अब यहाँदेखिको पनि अझै 14 किलोमिटर रहेछ घान्द्रुक पुग्न चाहिँ। अब यहाँदेखिको चाहिँ सबै अफरोडिङ रहेछ है त।
हेलो गाइस, अब यहाँबाट अफरोड स्टार्ट भइसकेको छ। हाम्रो यहाँ उज्जवल सरले चाहिँ अब यहाँ बाइक कुदाउनु हुँदैछ, त्यही भएर बोल्नु भ्याउनु भएको छैन। त्यसैले म उहाँको उयोमा चाहिँ म यसो दुई चार शब्द राख्न चाहन्छु होइन। अब यहाँबाट अफरोडै अफरोड रहेछ। अब यो अफरोड कतिसम्म छ भन्ने कुरा हो। म्यापमा हेर्दा त अघि त्यस्तै 15 किलोमिटर देखाएको थियो, लगभग हामी 1 किलोमिटर त आइसक्यौँ।
अनि 14 किलोमिटर चाहिँ अफरोडिङ छ भन्ने।
अब 14 किलोमिटर चाहिँ अफरोड भन्ने मात्रै जस्तै लाग्यो, यहाँ पिच आइसकेछ,
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। ओ भाई।
अलिक राम्रो छ। यस्तो पाराले भने छिटै नै पुगिने रहेछ, त्यस्तो साह्रो बाटो चाहिँ रफ चाहिँ छैन। तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, भ्यूको मजा लिनुहोस्। अब हामी तपाईँलाई एकैचोटि घान्द्रुकमा गएर भेट्छौँ।
A few moments later.
So guys अहिले चाहिँ हामी यहाँ माथि आइसकेको छौँ घान्द्रुकको थोरै नजिकतिरै। लगभग अहिले चाहिँ 9:30 भइसकेको छ। अब यहाँदेखिको चाहिँ बाटो, अब भाइ बाटो कस्तो छ यहाँ देखाउ त।
यहाँ चाहिँ बाटो भन्दा पनि के भयो भन्दा त्यहाँ सबले पार्किङ गरिरहेको थियो, हामीले चाहिँ यो मान्छे हिँड्ने बाटो जस्तो लागेर जान्छ होला भनेर बाइक हालिहाल्यो। तर यहाँ चाहिँ सिँढी रहेछ क्या, यस्तो सिँढीहरू रहेछ।
यहाँ चाहिँ अब सिँढीहरू मात्रै रहेछ मान्छे हिँड्ने।
यहाँनिर त यो त बरु नर्मल सिँढी छ होइन, यो त जान्थ्यो। अलि अगाडि गइसकेपछि फेरि ठुलो ठुलो सिँढी रहेछ क्या, अनि गाह्रो भयो। यहाँबाट चाहिँ हामी फर्काएर त्यहाँ पार्किङ हान्छौँ। यहाँबाट हिँड्दै हिँड्दै लगभग 5-7 मिनटको बाटो छ भन्दै थियो, अनि त्यो 5-7 मिनटको बाटो चाहिँ हामी हिँड्दै जान्छौँ।
तल झर्लास् न
अब भाइले अब बाइक फर्काउँदैछन्।
हाम्रो मिस्त्री भाइले।
मिस्त्रीहरू।
हेल्प गर्नु न दाइ तपाईँ चाहिँ हौ।
अनि कसरी हेल्प गर्नु?
उइ उइ माछाले आया सिस्नु रहेछ फेरि। उफ, सिस्नु घारी रहेछ यार।
अनि मैले भनिरहेको छु पछाडि सर्दा उयो हुन्छ है भनेर।
सिस्नुमा कस्तो पोल यार, हैट सिस्नु घारी रहेछ यार यहाँ।
मेन कुरा यता लाइट बाल्नु पर्यो।
यो लाइट बाल्छ।
यहाँ बाइक फर्काउने यहाँ बाटै यत्रो सानो रहेछ, मान्छे होइन बाटो रहेछ। हामीले त्यो अब जहाँसम्म बाइक पुग्छ त्यहाँसम्म लाने विचार गरेको थियौँ, तर यहाँ अहिले गाह्रो भयो बाटै नभएर।
बाइकको टायर चाहिँ यहाँ माथि राख्ने अनि मैले क्लच लगाउँछु।
सिँढीहरू रहेछ भनौँ न ठुल्ठुलो, त्यही भएर चाहिँ नभए सानोतिनो भए त कटाउने थियौँ होला।
पछाडिको उचालेर
पनि आउनु भन्दै सकेसम्म छिटै आएर तलै राख्नु होला बाइक चाहिँ। यहाँ माथि चाहिँ अप्ठ्यारो रहेछ, यहाँ हामीले जबरजस्ती ल्याउनु त ल्यायौँ, तर अब हामीलाई गाह्रो भयो, यहाँ बाइकै फर्केन। अब
होइन,
भाइले त यहाँसम्म ल्याएँ, मैले त उता अगाडि नै राखिरहेको थिएँ नसकेर ल्याउन यताभित्र। ए ए ए बिस्तारै बिस्तारै। मैले चाहिँ यहाँसम्म मात्र बाइक ल्याउन सकेको थिएँ, यही पनि बाटो गाह्रै छ। यहाँ राखेको बाइक चाहिँ नसकेर मैले चाहिँ उता लान। अब यो बाइक चाहिँ के गर्ने भने हौ, कसरी घुमाउनु, म त सक्दिनँ त।
यो लाइट पनि देखा, मैले हल्का सपोर्ट गरेको जस्तो हुन्छ।
ल ल त हामी यहाँ माथि बाइकलाई त हामी माथि राख्न जाँदैछौँ। अरूहरूले पनि हुन त बाइक त यिनै राखिरहेको थियो, हामी त्यो जोसमा अब जाने हो जहाँसम्म जान्छ भनेर गरेको। क्रस फायरहरू त यिनै राखिरहेछ,
मेरो हालिहाल पार्छु।
क्रसहरू पनि नलगेर यहीँ राखिरहेछ। हामी त्यो अब हाम्रो भाइले जोस देखाएर चाहिँ होइन,
यता यता हेरौँ त,
डिप्रेसन।
हामी चाहिँ अब यहाँ बाइक छ, अनि यहाँ माथि पनि थोरै ठाउँ रहेछ, बाइक पनि राखेको छन्, यहाँ राख्ने कुरो छ। अब म चाहिँ यहाँ यो बाटो ल्याउन आँट गरिनँ, भाइले नै ल्याउँछन् होला। भाइले बाइक ल्याउँदैछन्। ओ भाइ भाइ भाइ, ओ भाइ कति सजिलै ल्याएको यार तिमीले त। कता हाल्ने यो?
उति हाल्नु खोजेको
कहाँ कहाँ अट्छ त यहाँ?
स्कुटीको उता जान्छ त, जान र।
यता
के गाइस यहाँनिर अर्को बाइक पार्क होला त, कमेन्ट गर्नु होला है। यस्तो छ है बाटो।
यहाँ अगाडिको टायर लिएर
के पार्क हुन्छ त गाइसहरू, कमेन्ट गर्नु होला है।
कमेन्ट गरिदिनुसम्म त
कमेन्ट मात्र गर्नु, गाली नगर्नु। खाल्टो पनि पर्छ।
भाइ त्यो ढुङ्गा चाहिँ अड्क्यो त।
यो सानो ढुङ्गा हाल न, ऊ यो ढुङ्गा हाल्नुपर्छ होला।
भयो भयो,
ल गाइस फाइनली पार्क चाहिँ भयो होइन। भोलिसम्म चाहिँ यो बाइकहरू रहन्छ कि रहँदैन यो, त्यसको लागि चाहिँ हामी अर्को पार्टमा भेट्नुपर्छ है। ल गाइस अब फाइनली हाम्रो बाइक चाहिँ एउटा यहाँ छ। झोला पनि निकाल्नु पऱ्यो होला नि त। अब झोला निकाल्ने कार्यक्रम गर्न आँटेको। म चाहिँ भ्लग गर्छु किनभने झोला निकाल्नु पर्दैन।
ए मैले त सक्दिनँ अब त, निकाल।
यतानिर पनि अर्को पार्क भइसकेको छ। लु केटा हो निकाल, म भ्लग हालिदिन्छु।
म निकाल्छु नि त।
ल यतिको चाहिँ
झोला त अब झोला त निकाल्नै पर्ने हुन्छ।
यतै
अब उहाँको आइडिया के कस्तो छ होइन।
मोबाइल तेर्साएर भ्लग बनाएर मात्रै कहाँ हुन्छ त अनि।
जिन्दगीमा यसरी राइडर भएपछि यतिको हुनुपर्छ। कतिको उहाँ सक्षम हुनुहुन्छ।
ए अनुहार पनि देखाइ, यो मास्क चोर टोपी काटेर अनुहार पनि देखाइ,
अनुहारसँगै चाहियो हामीलाई भ्लग भन्दै थियो होइन भ्युवर्सहरूले। लु उहाँलाई के भोक लागे जस्तै छ।
कति टाइट हो यो त बा।
यही थाहा हुन्छ कतिको निकाल्न सक्छन् सक्दैनन्।
होइन मैले धेरै बल लाइनँ किन चुटिन्छ भने पनि डर लाग्छ कि, त्यही भएर धेरै बल लाइन।
फेरि रस्सी होइन उसको हातै फेरि चुडिने चाहिँ।
यताबाट खोलिन्थ्यो होला बरु होइन।
म चाहिने नै हो त।
तिमी नै चाहिने रे। कस्तो भएको यो ब्याग अहिले यतै हुँदै गर्छ गाइस, भोलि।
ल उताबाट ट्राई गरौँ नि त ल।
होइन, निकालिहाल, टाइम वेस्ट हुन्छ। हो, हामी कोही पनि सक्षम भएनौँ, हामीलाई चाहिँ अब भातै चाहिने रहेछ। उहाँले अझै पनि प्रयास गर्नुहुँदैछ सरले, सक्नु हुँदैन भन्ने पूर्ण प्रयास छ मलाई, ए जानकारी छ। ल फाइनली एउटा चाहिँ निकाल्नु भयो। तिम्रो फोन खै?
सबै कुराको आइडिया हुन्छ निकाल्ने, जबरजस्ती नतान्नु सर। मजाले हेरेर छिटो गर्छु भन्दा झन् ढिलो हुनसक्छ।
अलिकति पछाडिबाट देखाइदिनु सरले।
भयो, त्योलाई केही गर्नु पर्दैन सर। अब अर्को रस्सी खोल्नुहोस्, त्यो आफै निस्किन्छ।
अर्को रसी। When Ujjwal is here, no need to fear. Okay, no need to fear.
No need to care. Bag चाहिँ छोप्नु है त।
ब्याग पक्र है, ब्याग उसले छोप्नु भनेको चाहिँ पक्रिनु भनेको नि भयो।
छोप्नु।
म त पर्फेक्ट भइसकेँ। पश्चिमे हो ल्याङ्ग्वेज, पश्चिमे ल्याङ्ग्वेजमा म चाहिँ पर्फेक्ट हुँदैछु। पार्किङ चाहिँ अब भइसक्यो गाइस, अब भोलिसम्म बाइक रहन्छ रहँदैन।
मैले चाहिँ ब्याग उहाँलाई नै सुम्किदिएँ, किनकि उहाँको एकदमै पावर कम रहेछ, एनर्जी बढाउनु पर्ने हुन्छ जति नै हेभी
कि सर शिलाजित निकालौँ त, शिलाजित
म चाहिँ अब झोला बोक्नु है। न
ल
झोला बोक्नु सर, अर्को हेलमेट म बोकिदिनेछु है।
ल, उहाँलाई चाहिँ हामीले यस्तै ब्यागहरू बोकाउन, ढुङ्गा मुढा यताउति बाइकलाई आड लाउनलाई।
ल,
तपाईँ चाहिँ त्यत्रो किन घुम्नुभएको हो सर? यतैबाट झर्ने बाटो छ त। उहाँहरू चाहिँ खासै पाहाडमा नबसेको मान्छे हो।
उहाँ सिधा मान्छे हो, सिधै बाटो हिँड्छ।
एकदम सही कुरो यो।
उहाँको अनुहार हेर्न सक्नुहुन्छ।
लास्ट भोक लागेको छ नि।
हामी चाहिँ अब कहाँ जाँदैछौँ अरे?
गान्द्रुक।
गान्द्रुक।
सो फ्रेन्ड्स, अब चाहिँ हामी बाइक पार्क गरेर हिँड्दै जाँदैछौँ। अब लगभग 10-15 मिनट लाग्छ भन्ने आशा, तर हेरौँ कति टाइम लाग्छ। म त्यो तपाईँलाई भनिहाल्नेछु बाइक राखेर कति टाइम लाग्नेछ भनेर। हामी तिनजनालाई भोक चाहिँ लास्टै लागिसकेको छ। जाने बित्तिकै सुरुमा भात चाहिँ खाइहाल्ने हो भनेर। एन्ड I hope कि अब रुमहरू पनि भेटिहाल्छ होला भन्ने आश छ। घन्टी बज्दैछ त हौ दाइ।
माथि हो कि तल?
कोही बोल्नु यस्तो गरेको थियो।
स्थान जाने बाटो, स्थल जानु।
भोटे सोटे होला अगाडि जानु त। भोटे कुकुर भने कि तल पनि कुकुर।
Hello, excuse me, hello,
aunty कता हो बाटो?
को हुनुहुन्छ?
कहाँ मान्छे बोल्दैछ? ए रुमहरू यहीँ त रे।
फाइनली अहिले त्यहाँ बाइक राखेदेखि चाहिँ लगभग 10-15 मिनट हिँडिसकेपछि चाहिँ यहाँ माथि होमस्टेमा आइपुगिसकेको छौँ। अनि यहाँ कल्सो गऱ्यौँ। हामी सुतिरहनु भएको रहेछ, तर पनि उठेर यहाँ हाम्रो लागि दैलो खोलिदिनु भएको छ होइन, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अनि जस्तै यहाँ चाहिँ अब हामी लगभग 10 पनि बजिसकेको छ, त्यही भएर अब खानासाना त अब अहिले त हुँदैन, सकिसकेको छ भन्नुभयो। तर पनि अब उहाँहरूले चाउचाउ साउचाउ अन्डाहरू बनाइदिन्छु भन्नुभएको छ। अब त्यही चाउचाउ अन्डा खाएर सुत्नेछौँ। अब म तपाईँलाई रुम के कस्तो हुन्छ म तपाईँलाई एकछिनमा देखाउनेछु अब। सो गाइस, रुम चाहिँ यस्तो रहेछ यहाँ।
फाइनल्ली
फाइनली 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 आइपुग्यो है, फाइनली आइपुग्यो।
बाख्रा बस्ने ठाउँमा आइयो, बाख्रा बस्ने ठाउँ।